नयाँ वर्षको धेरै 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 शुभकामना छ सबैजनालाई है।
ल
होइन होइन, पर्दैन दाइ।
यताउति चल्छ यो अम्लो यस्तो भएन क्या।
को चाहिँ एउटा लेफ्ट साइड चाहिँ पुरै प्यारालाइज रहेछ क्या। माछा डेलिभरी है, कुन माछा रहेछ नि यो? यो चाहिँ बाटो पिच हुन लागिरहेको रहेछ क्या। अनि जे होस् छिटै हुन्छ अरे भन्दै हुनुहुन्थ्यो। बाटो थाहा नभएर हो कि यही बाटो हो कि अब भगवान् जाने होइन।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज न्यु इयरको दिन है, सबभन्दा पहिला चाहिँ सबैजनालाई नयाँ वर्षको धेरै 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 शुभकामना छ सबैजनालाई है। त्यही हो। अनि आजको दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ इनड्राइभमा। अनि उहाँ चाहिँ मभन्दा धेरै धेरै टाढो थिएन, 200 मिटर टाढा हुनुहुन्थ्यो। अहिले बजिरहेको छ 11 बजेर 22 मिनट है। अनि म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु है। अनि त्यही हो, आज मेरो न्यु इयर चाहिँ अब यस्तै हो है। यो इनड्राइभ पठाउने गर्छु होला आज दिनभरि। त्यस्तै हो, गाह्रो छ के गर्नु। यहीँ हुनुहुँदो रहेछ है। म त गफ गर्दा गर्दा कटिसकेको
क्या बोला तूने?
गफ गर्दा गर्दा कटिसकेको छु। ओके छ, ओके छ। उहाँको लोकेसनमा म आइसकेको छु। अलिकति टाढा पुगेछ, केही छैन, यतै हो। उहाँ चाहिँ कतातिर छ भन्ने कुरा हो उहाँ नै होला। पुल्चोक है, हस्। ठ्याक्कै हामी सुमेरु सिटी हो सर, सुमेरु सिटी साइडतिर हो कि क्या हो? सुमेरु सिटी हस्पिटल छ नि त्यहाँ।
त्योभन्दा पारिपट्टि क्या,
ए लाबी मलको पारी।
सुमेरु हस्पिटल त्यो ऊ छ नि, सुमेरु सिटी हस्पिटल छ नि।
हजुर हजुर, हुन्छ हस्। मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट गरिसकेको छु मैले चाहिँ होइन इनड्राइभमा। इनड्राइभले के गरिरहेको छ थाहा छैन। अनि मेरो आजको न्यु इयर पहिलो कमाइ है, त्यही हो। यसरी नै मलाई सधैँ पैसाले साथ दिइरहौँ है। मेरो लक्ष्मी देवताले चाहिँ सधैँ मेरो साथ दिइरहौँ होला। अर्को 2026 आउँदाखेरि चाहिँ म खतरा धनी भएर खतरा एउटा नयाँ बाइक किन्न पाऊँ छिट्टै है। अरू त के भन्नु है। ल ओके छ। अब म सेकेन्ड राइड खोज्नतर्फतिर जाँदैछु। अब सेकेन्ड राइड पाएपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु है त। यता बिस्तारै ओर्लिनुहोस्।
कति बाइक अहिले होचै रहेछ। कति थियो?
पर्दैन दाइ, पैसा भयो।
भयो भयो, पर्दैन, लिनु न।
होइन ठिक छ ठिक छ, पर्दैन क्या दादा, पर्दैन पर्दैन, ठिक छ।
भयो, त्यही मात्रै लिनु ल।
होइन होइन पर्दैन दाइ, होइन होइन पर्दैन क्या दाइ, ठिक छ ठिक छ ठिक छ, केही छैन।
120 उठ्थ्यो अब। ए लाउनु ल, के खानु त आउनु।
होइन ठिक छ दाइ, ठिक छ, एकदम ठिक छ। अनि मलाई एकदम खुसी लाग्यो, जे होस् आफ्नो बलमा हिँड्नु हुँदो रहेछ क्या, खुसी लाग्यो मलाई है।
ल ल ल, धन्यवाद ल तपाईँलाई यार।
फेरि केही छैन केही छैन दाइ है।
ल
जे होस् अब टाइममा घर जानु, हार चाहिँ मान्नु भएन।
माने छैन, हार माने भए त अलि यत्तिको हुने पनि थिएन, हिँड्न सकिन्थेन।
हो हो नि दाइ, हो नि, हो हो।
अहिले त गरम बुढिएको मान्छे, यो हातहरू दाहिने अहिले एकदम राम्रो छ।
तपाईँको कुन खुट्टा यो हात? ए ए ल,
यो हात पनि यत्तिको छ, ए यताउति चल्छ। यो अम्लो यस्तो भएन क्या, यस्तो चाहिँ हुन्छ होइन।
अँ अँ अँ, हजुर हजुर।
अहिले अलिकति मुभ आइरहेछ, बल खेलाइरहेछ क्या।
ए बल खेलाउनु पर्छ अलिकति।
ल धन्यवाद है।
ल हस् हस् दाइ, ल हजुर।
के खानु कि के खानु?
होइन ठिक छ ठिक छ दाइ, ल है त, ल आफ्नो केयर गर्नु है दाइ। ओके, त्यही हो, मैले चाहिँ उहाँसँग पैसा लिइनँ होइन, किनभने चाहिँ उहाँको चाहिँ एउटा लेफ्ट साइड चाहिँ पुरै प्यारालाइज रहेछ क्या। अनि क्या के मलाई क्या खुसी लाग्यो क्या होइन, त्यस्तो हुँदा पनि हार नमानिकन होइन, आफ्नो दममा होइन, यहाँदेखि होइन नक्कीपोर्टदेखि शङ्खमूलसम्म चाहिँ उहाँ चाहिँ होइन जे होस् पठाउ युज गरेर जानु हुँदो रहेछ होइन। उहाँको म्याम उताको हस्पिटलको म्यामहरूले चाहिँ बुक गरिदिँदो रहेछ उहाँलाई चाहिँ। अनि जे होस् उहाँ चाहिँ एक्सर्साइजको लागि थेरापीको लागि चाहिँ जानु हुँदो रहेछ है। ह्याट्सअप छ हाम्रो दाइलाई है। जे होस् हार मान्नु हुँदैन के, जे होस् हामीले चाहिँ सिक्नुपर्छ होइन। आफूलाई जस्तो रोग लागेको पनि होइन, होइन मलाई यस्तो रोग लागेको छ भनेर तनाव लियो भने चाहिँ होइन झनै त्यो रोगले च्यापेर होइन अलिक गाह्रो मनाउँछ। त्यही भएको कारणले चाहिँ हार चाहिँ मान्नु हुँदैन है। त्यही हो।
म चाहिँ अब यस्तो मान्छेहरू देख्यो भने चाहिँ मेरो मनले नै पैसा लिन मान्दैन क्या, त्यो जति 500 रुपियाँ नै होस् होइन, 1000 रुपियाँ नै होस् किन नहोस् होइन, मेरो मनले चाहिँ अह लिनै मान्दैन क्या होइन। त्यही भएको कारणले चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ फ्री राइड गरेँ है। यो राइड चाहिँ होइन ठिकै छ होइन, फेरि कमाउँला ठिकै छ होइन, त्यो ठुलो कुरा होइन होइन। यो राइड चाहिँ पहिला कम्प्लिट गरिदिइहालौँ न त होइन। जे होस् त्यस्तो प्यारालाइज भए पनि होइन उहाँ चाहिँ आफ्नो दममा हिँडिराख्नु भएको रहेछ है। ओके ल गाइस है, अब तपाईँहरू पनि होइन यस्तो पेसेन्जरहरू भेट्नुभयो भने, इनकेस त्यस्तो मान्छेहरू भेट्नुभयो भने चाहिँ होइन प्लिज हेल्प गरिदिनु होला होइन। आफ्नो मनको कुरा हो होइन, हेल्प गर्ने नगर्ने त्यो त आफ्नो चोइसको कुरा हो होइन। मेरो मनले चाहिँ मान्दैन होइन हेल्प नगरौँ भनेर चाहिँ होइन, म चाहिँ गर्छु होइन। अब उहाँले पैसा त दिइराख्नु भएको थियो होइन, अनि मलाई चाहिँ लिनै मनले नै लिन मान्दैन क्या, अनि त्यही भएको कारणले चाहिँ लिएन। अब म चाहिँ पहिला सुरु यहाँबाट चाहिँ पेट्रोल हाल्छु, अनि त्यसपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु है त। थानकोटसम्म चाहिँ यो माछा लिएर आउन दिन आएको थिएँ कि, माछा डेलिभरी है। कुन माछा रहेछ नि यो? यस्तो यस्तो पनि डेलिभरी गर्नुपर्दो रहेछ। ठिक छ, ओके छ। अब उहाँ चाहिँ लिन आउँदैछ, यहाँ गेट बन्द रहेछ। माछा चाहिँ फेरि सिक्री हाल्नुपर्ने हुन्छ यता। अब त्यही हो, उहाँलाई अब डेलिभरी गरौँ, अनि त्यसपछि यहाँबाट अर्को राइड पाएपछि चाहिँ हजुरहरूलाई म अपडेट गर्छु है त। मैले चाहिँ त्यो डेलिभरी चाहिँ दिइसकेको छु र मेरो अर्को राइड पनि लागिसकेको छ पठाओमा है। अनि उहाँ चाहिँ 1 किलोमिटर जति टाढा थियो, के गर्नु लिन जानै पर्ने हुन्छ, गाह्रो छ। लोकेसनले चाहिँ नघुमाओस् अरू भने चाहिँ त्यस्तै हो होइन, लोकेसनले चाहिँ घुमाउनु भएन मेन कुरा। फेरि झ्याउ हुन्छ कहाँ हो कहाँ हो क्या यो ठाउँ, कहिले नआएको बाटो क्या, त्यस्तो त्यस्तो ठाउँतिर परिदिन्छ क्या, गाह्रो छ यार। ठिकै छ, मजा पनि आउँछ है फेरि। पैसा कमाउनु त यत्तिकै त कहाँ सजिलो छ त होइन, पैसा कमाउन कहाँ सजिलो छ साथी हो, गाह्रो छ नि। मलाई त घुमाएको घुमै गर्दा गराइदिने हो कि के हो, कुरा बुझ्नै गाह्रो भयो। ल ओके गाइस है, म चाहिँ उहाँलाई पिकअप गर्छु, अनि त्यसपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु है त। यो चाहिँ मेरो 2:45 को राइड थियो होइन। यो चाहिँ हाम्रो कार्य विनायक खै कता हो कता हो है, माथि यो त खोकना भन्दा नि अलि माथि नै रहेछ है, गाउँ गाउँ नै रहेछ क्या, पुरै गाउँ रहेछ। ठिकै छ, नयाँ ठाउँ घुम्न पाइयो होइन, क्या दामी रहेछ क्या। अहिले म तपाईँहरूलाई यो माथि गएर देखाउँछु होइन, यस्तो दामी छ होइन। जे होस् यहाँ चाहिँ राइड आउन केटाहरूसँग होइन दामी चिल गर्ने ठाउँ रहेछ क्या। म तपाईँहरूलाई अलिकति माथि गएर देखाउँछु। जे होस् रमाइलो भयो, आज न्यु इयर पनि मनाइरहेछौँ मैले। दामी मजा छ नि बाटो त फेरि। जे होस् यहाँ चाहिँ छिट्टै पिच हुन लागेको रहेछ होइन। अब यहाँबाट चाहिँ कहाँ कहाँ जान्छ चाहिँ मलाई थाहा भएन होइन, अब त्यो म्यामसँग पनि अलिकति बुझ्न पाएन, अलिकति पर्सनल टक भएको थियो उहाँसँग चाहिँ, अनि त्यही भएर चाहिँ मैले चाहिँ यसो भिडियो गर्न चाहिँ मलाई मन लागेन, त्यही भएको कारणले गरिनँ। जे होस् रमाइलो गफ हुँदै आएको थियो, दामी रहेछ है यो गाउँ चाहिँ। फेरि खतरा रहेछ, पुरै राइडमा आइरहेको जस्तो फिल भइरहेछ। यो चाहिँ बाटो पिच हुन लागिरहेको रहेछ क्या, अनि जे होस् छिटै हुन्छ अरे भन्दै हुनुहुन्थ्यो। के गर्नु होइन, आउनै परिहाल्छ यस्तो बाटोहरू पनि है। भ्यू चाहिँ फेरि अक्खा छ है, पुरै राइडमै आएको जस्तो हुने क्या। यहाँ चाहिँ केटाकेटीहरू डेटिङ पनि आइदिने रहेछ क्या फेरि, खत्रै गाउँ जस्तै छ है यो चाहिँ। यो यस्तो यस्तो ठाउँ पनि आउनु पाइन्छ, नयाँ नयाँ ठाउँहरू पनि घुम्न पाइन्छ। यो बाटो चाहिँ ठाडै उकालो छ क्या, पुरै ठाडै उकालो है। ल यहाँ पनि आइरहेछ यार रिक्वेस्ट, यस्तो ठाउँमा पनि राइड लाग्दो रहेछ होइन, मैले त सोचेको थिएन होइन, तर अलिकति गाउँ चाहिँ गाउँ नै रहेछ। अब मलाई बाटो थाहा नभएर हो कि यही बाटो हो कि अब भगवान् जाने होइन। यतै हो क्या? तपाईँले इनड्राइभ बुक गर्नुभएको थियो?
होइन, ठिक छ, ठिक छ, होइन होला। हजुर, ए हस् हस्। अब यो ठ्याक्कै यो सिमलको रुखबाट अलिकति सिधै अगाडि आउने हो।
हजुर, बुढुनचुली जाने बाटो कता हो भनेर सोध्नु, अनि त्यहाँबाट सिधै नथोरी आउनु, म यहाँ बाटोमै बसिरहेको छु अलि माथि।
के कुन टोल भन्नु हो?
बुढुनचुली।
बुढुनचुली कहाँबाट जाने हो? ए माथिबाट? ए ल हस् त। यस्तो यस्तो ठाउँमा आउनु पर्दो रहेछ, गाह्रो छ। किनभने यो राइड चाहिँ किन एक्सेप्ट गरेँ भन्दा चाहिँ यो चाहिँ उता तलतिरै सातो बाटोतिरै जाने बाटो राइड थियो क्या यो, अनि त्यही भएर एक्सेप्ट गरेको। कहाँ गाउँमा आइपुग्यो आइपुग्यो होला। यस्तो यस्तो ठाउँहरू पनि रहेछ है, थाहा नै थिएन यार। ठिकै छ। है। अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु है। अनि वान्स अगेन सबैजनालाई ह्याप्पी न्यु इयर 2025को धेरै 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 शुभकामना छ सबैजनालाई है। अब नयाँ वर्ष अब आजबाट सुरु होइन, अब राम्रो गर्नुहोला, राम्रो खानुहोला, राम्रो लाउनु होला, राम्रो ठाउँमा घुम्नु होला है, धेरै कमाउनु होला सबै राइडरहरूलाई चाहिँ त्यही भन्न चाहन्छु। अनि ह्याप्पी न्यु इयर। अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु होइन, आजको लागि यति नै। यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। Bye, peace.